चितवनको पहाडी भूभागमा विशेष गरी चेपाङ, तामाङ लगायत आर्थिक हिसाबले विपन्न जनजाति समुदायको बाहुल्यता छ। दैनिक गुजारा टार्न समेत कठिन अवस्थामा रहेका समुदायहरूको भूगोललाई नगरपालिकामा परिणत गरे पनि त्यस क्षेत्रमा विकासका पूर्वाधार नहुँदा स्थानीयहरूले परिवर्तनको आभास गर्न पाएका छैनन्। यस्तै एउटा निकै ठूलो पीडामा परेको क्षेत्र हो चितवनको कालिका नगरपालिका अन्तर्गतको साबिकको सिद्ध गाविस र वर्तमानको कालिका नगरपालिका 10 र 11 नम्बरको वाडा। निकै विकट यो क्षेत्रमा विकासका कुनै पनि पूर्वाधार तयार भएका छैनन्।
सबै गाउँको अब ठाउँको अब समस्या त्यस्तै, पहाड डुङ्ग क्षेत्रमा यस्तै अब उकालो ओह्रालो हिँड्नुपर्ने बाटो खतरा छ, अब खोला बाटो हिँड्नुपर्ने, अब यस्तै भएर हामीलाई धेरै समस्या नै छ।
समस्याका बीचमा सबैभन्दा ठूलो समस्या ठाडा खोलामा पुल नहुनु हो। सिद्धिदेखि शक्तिखोर जोड्ने कयर खोलामा पुल नबन्दा स्थानीयले अनेकौं समस्या भोग्नु परिरहेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रत्येक महिनाको एक रात गाउँमा बास बस्ने क्रममा ट्र्याक्टर चढेर कयर खोला तरेर चितवनको सिद्धि पुगेका थिए। ट्र्याक्टर चढेर कयर खोला तरेका डाक्टर भट्टराईले तत्काल कयर खोलामा पुल निर्माण लगायत चेपाङका लागि आवास, भूमि, शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाउने आश्वासन दिएर फर्किए। तर पीडा भने अहिले पनि उस्तै छ।
हिँड्दाखेरि चाहिँ हाम्रो एकदम दुःख भएको छ। खोलामा चाहिँ तरी पौडी खेलेर जस्तो खेलेर तर्नु परेको छ, एकदम दुःख भएको छ।
के भए हुन्थ्यो भन्ने लाग्छ?
यसो जाने यसो पुल सुल राख्नु पाए हुन्थ्यो भन्ने त आशा गरेको, खै पुल पनि बनेको छैन, केही पनि भएको छैन। अब के गर्ने, खै यसो दुःख गरेर बसिरहेको छ।
कयर खोलाको समस्याको विषयमा कालिका नगरपालिकाका प्रमुख खुम नारायण श्रेष्ठले यही आर्थिक वर्षमै पुल निर्माणको काम सुरु हुने आश्वासन दिनुहुन्छ।
यो सिद्धिबाट बग्दै शक्तिखोर, साबिक शक्तिखोर, पिठुवा, रत्ननगर र सौरासँग रातिमा गएर मिसिन्छ यो खोला। र यसले बिचबिचमा धेरै ठाउँमा चाहिँ यसले बाढीको प्रकोपको बेलामा धेरै ठाउँमा बिगार्ने, थुप्रै क्षतिहरू गर्ने कामहरू भएको छ। र अहिले मूलत सबभन्दा ठुलो समस्या भनेको सिद्धिमा हो। सिद्धिमा बर्खाको समयमा खोला तर्नलाई पुल छैन र त्यो कारणले गर्दा आवात जावतको लागि यहाँका विद्यार्थीहरू, यहाँका स्थानीय बासिन्दाहरूलाई समस्या छ। तर त्यो समस्यामा चाहिँ नै यो वर्ष, यही आर्थिक वर्षमा हाम्रो यो कालिका नगरपालिकाबाट मेरो आफ्नै पहलमा सिद्धिको यो दलनटारमा चाहिँ नि पुल बन्ने काम छ। यो वर्ष टेन्डर हुन्छ, मलाई लाग्छ 2 वर्षभित्रमा पुल सम्पन्न हुनेछ।
गाउँघरमा उत्पादन भएको वस्तु सहज तरिकाले बजारसम्म लैजान समेत समस्या छ। खोलाका कारण सवारी साधन सहजै गाउँमा गुडाउन सकिएको छैन। खोलाको कारण एम्बुलेन्स समेत गाउँमा जाँदैन। गाउँघरमा कोही बिरामी भए उपचारका लागि बिरामीलाई बोकेरै खोला तार्नुको विकल्प छैन यहाँका गाउँवासीसँग। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।